हेलो सेवारो सेवा, नमस्कार यहाँहरू सबैजनालाई। भाउजूले चाहिँ स्वस्थानीको व्रत राख्नु भएको छ, त्यही भएर बेबीले चाहिँ कथा भनिदिँदैछ। अनि अहिले चाहिँ रात पनि परिसक्यो, रातको 6-7 बजिसक्यो। अनि त्यही भएर बत्ती सत्ती बालेर अब कथा भन्ने बेला भइसकेको छ मेरो भाउजूको। अनि त्यसपछि यो चाहिँ रातिको भ्यू। अनि आज चाहिँ जुन पनि लागिरहेछ बाहिर, अनि अलिकति उज्यालो छ, त्यही भएर मैले चाहिँ आएर भिडियो बनाएँ एकछिन। बेबी चाहिँ सुतेको कारणले गर्दाखेरि यहाँ जुन पनि लागिरहेछ, यस्तो राम्रो हेर्नुहोस् त। अनि रातिको कथा पनि भन्दै सुन्दै हुनुहुन्छ। अनि आज चाहिँ भयो नेक्स्ट डे। आज चाहिँ छ हाम्रो घरमा स्वस्थानीको साङ्गे। अनि बाजे चाहिँ बिहानै आउनु भएको, 6, 6:30 बजीतिरै आउनु भएको। अनि त्यही भएर छिट्टै नै आउनुभयो। अनि यहाँ पूजासुजाको लागि सब सामानहरू रेडी भइसकेको छ। बाबा पनि त्यहाँ यसो हेर्दै हुनुहुन्छ के कस्तो भयो भनेर। अनि बाजे र भाउजू पनि बसिसक्नुभयो पूजाको लागि। अनि मैले पनि यसो भिडियो लिएँ थोरै, पूजा गरिराख्नु भएको। अनि त्यहाँनिर पूजाको लागि यताउता सिकाउँदै हुनुहुन्छ बाजेले भाउजूलाई। अब भाउजूले 2 वर्ष दुईचोटि लिनुभएको पूजा, तर धेरै पहिला 23-24 वर्ष अगाडि लिनुभएको हो, त्यही भएर। अनि यहाँनिर चाहिँ दिदीले छोरी लिएर आउनुभयो। अनि मेरो फुच्ची पनि दिदी देखेर खुसी भएर दुईजना खेल्दैछ। दिदीहरू कति मन पराउँछ। अर्को फुच्ची चाहिँ स्कुल पठाएको छ एकछिन, अब बानी बिग्रिन्छ भनेर एकछिन गएर हाफ टाइम पढेर आउँछ भनेर चाहिँ स्कुल पुर्याइदिइरहेछ अघि नै। अब एकछिनपछि चाहिँ लिन जान्छ दिदी। बाबाले फुच्चीहरूलाई हेर्दै हुनुहुन्छ। अनि त्यसपछि गयो मेरो फुच्ची पनि पछाडि पछाडि बाजे पछ्याउँदै। यता किचनमा चाहिँ
भाउजूलाई सोधिनस् नि, यता आऊ, सुकमा आउनु त। 100 रोटी हो साथी? हो। कहाँ गयो सानी? नकुद है।
यहाँ तल चाहिँ हतार हतार आएर भिडियो गरेको। भेना अन्त साथीहरू भएर चाहिँ सब्जी बनाउँदै हुनुहुँदो रहेछ। नानीले चाहिँ मलाई यताउता हिँड्नै दिँदैन, बोकेर हिँड्नै सकिँदैन होइन। अनि त्यसपछि कुद्दै आएर खिचेको। अनि यहाँनिर चाहिँ झ्यालबाट खिचेको रोटी बन्दै रहेछ यतापट्टिको साइडमा चाहिँ। फेरि माथि आएँ, फुच्चीहरू रमाएर नाचिराखेको रहेछ। यहाँ माइजूले कुर्ती किनिदिनु भएको रहेछ, लगाएर पुरा रमाइरहेछ।
Hi girls. ल।
भिजाउँदै हुनुहुन्छ आन्टीहरू दिदीहरू भएर। अघि मैले पनि दुई मुठा तर तर बेबीलाई बोक्नु दिएर अनि हतार हतार मैले पनि भिजाएँ। यहाँनिर दिदी आन्टीहरू भएर चाहिँ लाखबत्ती पुरा भिजाउने थुप्रै हुँदो रहेछ, त्यही भएर चाहिँ भिजाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ भिजाइसकेर राखी पनि सक्नुभयो। यसरी राखेर चाहिँ अहिले बाल्नुपर्ने हुन्छ। यता गुरुले चाहिँ हवन कि के भन्छ त्यसको लागि रेडी गर्दै हुनुहुन्छ, रेखीसेखी हान्दै हुनुहुन्छ बलुवामा। घरमाथि बाल्न लागेको, त्यही भएर अब चाहिँ यहाँनिर चाहिँ लाखबत्ती बाल्ने तयारी भइरहेछ। यहाँ सबैजना उभिएर हेरिरहनु भएको छ। अनि त्यसपछि बाबा दाजु भाउजूले चाहिँ बाल्नुहुन्छ। यहाँ मेरो फुच्ची पनि बोकिरहेछ अर्को फुच्चीले। अनि दाजु त्यहाँ रेडी बाल्नुको लागि अलिकति बाली पनि सक्नुभयो। म पढ्दै हुनुहुन्छ गुरुले। अनि अब गुरुले बाल्नु ल भनेपछि चाहिँ बाल्नु पर्ने होला।
यसो घुम्नुपर्छ एकछिन है। अब त्यो लु सिन्का घुमाला मालिने नमः ढोगिदिनु। ओम ज्योति स्वरूपिणे नमः पल्लामा मजाले मजाले पूजा गरिदिनु। ओम अज्ञान नाशिन्यै नमः ढोगिदिनु। ओम मोह नाशिन्यै नमः। ओम तमो नाशिन्यै नमः। ओम विद्या प्रदायै।
अरूसँग। अनि यहाँनिर चाहिँ बाबालाई बोक्दै हुन्छ दाजुले, के हो यो बोक्नुपर्ने रहेछ। अनि बाबालाई दाजुले बोकेर घुमाउँदै हुनुहुन्छ। भाउजू चाहिँ अगाडि अगाडि घन्टी बजाएर हिँडिरहनु भएको छ। अनि पूजा चाहिँ यसरी नै हुँदैछ। यहाँनिर चाहिँ हवन पनि, हवन भन्छ कि के भन्छ त्यसलाई त हवनै भन्छ होला, बाल्नुभयो। अनि यहाँनिर चाहिँ फेरि भेना चाहिँ अब जाने भन्नुभयो। अनि त्यही भएर चाहिँ प्रसाद ससाद खाएर चाहिँ हिँड्न लाग्नुभयो। मेरो फुच्चीले बाई गर्दैछ। अनि फुच्चीलाई बोकेर एकछिन भेनाले फोटोहरू खिच्नुभयो। सुरु सुरुमा चाहिँ मानेन, अहिले चाहिँ लास्ट लास्टतिर चाहिँ मानेर पुरा रमाउँदै थियो। भेनाको जाने बेला पनि भयो। अनि दिदी भेना एकछिन उभिएर फोटोहरू खिचेर भिडियो सिडियो गरेर चाहिँ अनि जाने भनेर चाहिँ गर्दै हुनुहुन्छ। अब भेना लाग्नुभयो।
अकक अरे, अकक, अकक।
सेवारो, सेवारो, सेवारो गरिहाल्यो नि, अनि कस्तो बिर्सेको? आदि गर्नु, आदि गर्नु।
अकक।
सेवारो।
बाई गरिदेऊ, बाई गरिदेऊ तुम्बालाई। माया, माया। माया, बाई गरिदेऊ।
ल, आजको भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेट्ने है त। Bye bye.